सम्मान गरेको हो, समर्थन गरेको हो र सिङ्गो पार्टीले दाइले पनि विश्वास गरेर मलाई 2 नम्बर क्षेत्रमा पठाउनु भएको छ। कता कता अब नबुझेर होला अथवा बढी मायाले ल टुरिस्ट आयो भन्ने पनि सुन्न परेको छ त्यहाँतिर। त्यसकारण के छ भने मैले भने आज विवादमा म पर्यटक भएर आएको छैन, यहाँको पनि केही समस्या समाधान गर्न सक्छु कि एउटा साधक भएर आएको छु भनेर बोलेको छु। त्यसकारण अहिले अत्यन्त जटिल अवस्था छ। म सबै आदरणीय धेरै साथीहरूलाई देखेँ, अन्यथा नलिकन तपाईँहरूले पार्टीलाई उच्च शिरमा राखेर एउटा पार्टीको ठुलो नेतालाई फेरि निर्वाचित गर्ने जुन सुअवसर तपाईँहरूले पाउनु भएको छ त्यसलाई अत्यन्त उत्साहका साथ लिएर सबै साथी सक्रिय भएर 70मा मलाई भन्दा अझ बढी भारी मतले निर्वाचित गर्ने कुरामा सबै साथी सक्रियतापूर्वक लागिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले साँच्चै संवेदनशील अवस्था छ, साथीहरूले पनि भनिसक्नु भएको छ, लोकतन्त्र जोगाउने, लोकतान्त्रिक परिपाटीलाई अगाडि बढाउने कि फेरि अर्को कुनै एकदमै शासन व्यवस्था स्थापना गर्ने, अहिले यो राजनीतिक मुद्दा बहसको रूपमा निर्वाचनमा हामी गइरहेका छौँ। निश्चित रूपमा नेपाल लोकतान्त्रिक मुलुक हो, हामीलाई लोकतन्त्र चाहिन्छ। लोकतन्त्रभित्रै जनताले स्वतन्त्रतापूर्वक हिमाल पहाड तराईमा बसोबास गर्ने नेपालीले आफ्नो इच्छाका पार्टी, इच्छाका उम्मेदवारलाई निर्वाचित गर्ने एउटा चाहिँ परिपाटी हुन्छ। त्यसले गर्दा मलाई सबै थाहा छ, मेरो पनि केही पसिना बगेको छ त्यो ठाउँको समृद्धिको लागि, विकासको लागि। सबै साथीहरूलाई आग्रह गर्छु त्यसलाई खेर जान नदिनुहोस्। प्राविधिक रूपमा म अहिले तनहुँ हो, त्यो आखिर अन्त होइन, त्यतातिर जाँदै गर्दा उत्साह मलाई बढिरहेको छ त्यहाँ। आज विशेष गरी आज बिहानदेखि बेलुका त्यहाँ अहिले म त्यहाँ भूभागमा सहभागी हुँदासम्म धेरै युवाहरू उत्साहित भएर सहभागी हुनुभएको छ, उत्साह मलाई प्रदान गर्नु भएको छ। राम्रो टिम त्यहाँ बनेको छ पार्टीको। एउटा 36 सालदेखि नै बीपी कोइरालासँग विचार सम्प्रेषण गर्दै, भाषण गर्दै एउटा बौद्धिक व्यक्तित्व, एउटा सक्षम व्यक्ति युवा नेता ध्रुव अहिले एकातिर हुनुहुन्छ भने अर्कोतिर एउटा उदयमान पार्टीको केन्द्रीय सदस्य युवा प्रदीप पौडेल हुनुहुन्छ। राम्रो टिम त्यहाँ पनि बनेको छ। हामी आत्तिएका छैनौँ, म आत्तिएको छैन, त्यहाँ पनि विश्वास छ हामी राम्रो मतले चुनाव जित्दैछौँ। र तनहुँलाई समृद्ध बनाउनुको लागि पोखरा र यो आबुलाई जोड्ने बाटो त्यो 2 नम्बर क्षेत्रलाई बनाउनेछौँ भन्ने सङ्कल्प गरेका छौँ। त्यसकारण आदरणीय साथीहरू,